पुल हाल्नै सकिन्थेन। यो विगत 10-15 वर्षदेखि चाहिँ नेपाली निर्माण व्यवसायले पनि पुल हाल्न सक्ने, आफै डिजाइन पनि नेपालीहरूले गर्ने गरेर हामीले बिस्तारै यो आफ्नो डिजाइन गर्ने सिप पनि बढाउँदै लगेका थियौँ। र त्यो घुमाउनी घाट भन्ने पनि एकदमै अप्ठ्यारो ठाउँ छ। टोपोग्राफी हेर्नु हो भने तपाईँहरूले त्यहाँ पुल बनेपछि सडक जोड्न पनि दुवैतिर एकदम चुनौती छ है, त्यहाँ ठाउँै छैन क्या राम्रो खास। अनि त्यो भएको कारणले हामीले त्यहाँ यो मुगलिन पुल जस्तै संरचना बनाउने भनेर काम सुरु भयो। र यो फेरि कस्तो भने यो डिफिकल्ट पुलहरू सडक विभागले चाहिँ अब आफैले सबै नगरेर टर्न कीमा गराउने, यहाँले सुन्नुभयो होला, निर्माण व्यवसायले नै बनाएर टर्न की जस्ता प्रोजेक्ट एकदम डिफिकल्ट भएको कारणले त्यो सबै सडक विभागको मान्छेहरू हाम्रो 3-4 जना मान्छेहरूले जनशक्तिले नसक्ने भएर इपिसी ठेक्का, टर्न की ठेक्का भएर डिजाइन एन्ड बिल्ड त्यही मोडालिटीको ठेक्का सडक विभागले गरेको थियो। अब हामीले बनाएका सयौँ पुलहरूमध्ये हामीले यो डिजाइन एन्ड बिल्ड प्रविधिबाट 200-300 पुल बनाइसक्यौँ होला। यस्ता 5-7वटा पुलहरूमा समस्या आएका छन्। यहाँले नेसनल न्युजहरू पनि देख्नुहुन्छ होइन, तल हुलाकीहरूका पुलका पनि कुरा गर्नुभयो। त्यो फगत ती 10-15वटा पुलमध्येमा पऱ्यो क्या। हाम्रो दुर्भाग्य एउटा पुल तनाउनु पनि पऱ्यो र केही पुल हुलाकीहरूमा परे, महत्त्वपूर्ण राजमार्गमा परे। ती 4-5वटा पुलले गर्दाखेरि हाम्रो सडक विभागले आफै पनि यस्तो राम्रो सडक देख्नु भएको तपाईँले, यस्तो राम्रो सडक बनाउने विभाग, यो 2-4वटा पुलले गर्दाखेरि हामीलाई पनि बडो कहिले कहिले लाज मर्नुहुन्छ कि हामी यस्तो राम्रो गरिरहेको नि अरू ठाउँ। तपाईँले मुगलिङको पुल हेर्नुभयो, त्यस्तै अरू पनि नारायणीमा सिग्नेचर ब्रिज बन्दैछ, धोबी खोला हेर्नुभयो भने काठमाडौँ, ती सबै हामीले बनाएका पुलहरू हुन्, नेपालीहरूले बनाएका पुलहरू हुन्। र त्यो भएको कारणले त्यो निर्माण व्यवसायले फेरि त्यसमा कस्तो भयो भने निर्माण व्यवसायको तर्फबाट पनि भने जस्तो यो पुलहरू पनि कति दूरतर्फ परेको होइन, एकदम राम्रो कन्ट्र्याक्टर पर्नु भएको, सायद अन कन्स्ट्रक्सन होला। त्यहाँ एउटा हाम्रो दुर्भाग्य निर्माण व्यवसाय पनि अलिक कमजोर पर्नुभयो। उहाँलाई एक वर्ष त हामीलाई डिजाइन बुझाउनै लाग्यो, अनि डिजाइन दिएपछि अर्को वर्षबाट उहाँले फेरि त्यो डिजाइन मिलेन र अर्को डिजाइन दिनुभयो। यहाँ फेरि सडक विभागले डिजाइन गर्ने उहाँले हो, इपिसी टर्न की प्रोजेक्ट हो क्या यो। उहाँले दोस्रोपल्ट दिएको डिजाइन सडक विभागले अगाडि बढ भनेर काम गर्न दियो। त्यो बढाउँदा बढाउँदै दुईतिर काम गरिसकेपछि उहाँले माथि उठाएपछि यो 2 वर्षभन्दा अगाडिको बर्खाले, त्यो बर्खाले चाहिँ त्यसको एकतिरबाट त्यो मुगलिङको जस्तो एउटा एबिटमेन्टबाट डन्डी निस्किया हुन्छ, तपाईँको दुईतिर त्यो बस्ने पाए हुन्छ नि, त्योबाट निस्किएको डन्डी काटिदियो त्यसको। अहिले तपाईँले हेर्नुभयो भने त्यो बिममा जाने डन्डीहरू त्यहाँ काटिएको अवस्था छ। अनि सडक विभागले के गर्यो भने यो कमजोर संरचना बनाउनुभन्दा त त्यसलाई हेरेर चेक गर्नुपर्छ भनेर हाम्रो सडक डिभिजन कार्यालय र हामीले सल्लाह गरेर त्यहीँ उहाँले चाहिँ त्यहाँ भित्र ड्रिलिङ गरेर छिराउने र ट्रिटमेन्ट गर्न खोज्नु भएको थियो। हामीले एक्सपर्टहरूसँग राय लियौँ, त्यसपछि केही विदेशी एक्सपर्टसँग राय लिँदाखेरि त्यो काम रिस्की हुन्छ कि यसको लागि डिजाइनै परिवर्तन गर्नु पऱ्यो कि यो ठेक्का तोडेर अगाडि बढ्नु पऱ्यो भनेर एकदमै अनडिसाइडेड भएर बसेको रहेछ। अब म पनि सधैँ त्यहाँ थिइनँ नि, फेरि म अर्को विकास सहायता भन्ने मेरो अरू अरूमा काम गर्थेँ म। जब म डिजी भएर आएँ त्यसपछि मलाई अब च्यालेन्ज भयो क्या, अब कि ठेक्का तोडेर जानु पऱ्यो कि त्यसमा त्यसैलाई छिटो गर्ने भए त्यसमा केही सल्युसन हुन्छ कि। अब एउटा क्यान्सर लगाइसक्यो, एकदम अन्तिम अवस्थाको जटिल पेसेन्ट जस्तो भएर बसेको अवस्था रहेछ। त्यसपछि म आएर हामीले छलफल गरेपछि लो उसो भने तिमीलाई एउटा अन्तिम मौका दिन्छु, मै गएर अब हामीले सबै मन्त्रीज्यूले पनि हामी अब यहाँ राष्ट्रपतिज्यूको पनि इन्ट्रेस्ट छ, यहाँको मान्यज्यूहरूको पनि एकदम इन्ट्रेस्ट छ त्यो पुलमा, सबैको छ क्या। तर चाहना मात्रै भएर भएन नि त, भावना मात्रै भएर भएन होइन, त्यो गरेर देखाउन सक्नु पऱ्यो। अनि त्यसपछि हामीले उहाँलाई इन्डियन एक्सपर्टहरू उहाँले ल्याउनु भएको छ अहिले, र इन्डियन एक्सपर्टले नै त्यो रिडिजाइन गर्नुभएको छ। अब त्यो पुल चाहिँ हजुरले त फिसलिङको पुल देख्नुहुन्छ नि, अब पहिला मुगलिङको जस्तो भनेर डिजाइन गर्न खोजेको थियो, बिचमा त्यो रडहरू काट्यो। त्यो किन काट्यो भन्दाखेरि कन्ट्र्याक्टरको आफ्नो नेग्लिजेन्स, उसले राम्रोसँग उचालेर राख्न नसक्ने, त्योभन्दा माथि नै ढलान गरिदिनु पायो भने त्यो काटिन्थेन नि, पछि फुटाउनु पनि हुन्थ्यो। त्यो समय फेरि हामीले तेस्रो व्यक्तिबाट अहिले चेक गरिरहेका छौँ र हामी 15 दिनबाट 1 महिनासम्म, 1 महिना राखौँ न अहिले सेफ साइडमा, 1 महिनामा हामी उहाँलाई त्यो डिजाइन सडक विभागले फरवर्ड अगाडि बढ्नुहोस् भनेर हामी अनुमति दिन्छौँ। र 1 महिनाबाट उहाँले काम सुरु गरेर यो 3-4 महिना रहेको समयमा पनि यदि काम गर्न सक्नु भएन भने अब अरू उपाय छैन, हामी त्यो ठेक्का टर्मिनेसन गरेर जान्छौँ। तर टर्मिनेसन गरेर जाँदा हामीलाई अर्को ठेकदार आएर फेरि त्यहीँ संरचना बनाउँदा र अर्को ठाउँ पनि बनाउँदा अझ टाइम लाग्न सक्ने एउटा रिस्क हुन्छ। त्यसो भएर हामीले एकपल्ट अन्तिम प्रयास गरेका छौँ। अब यत्रो बेर त झेल्नुभयो तपाईँहरूले, अब हामीलाई 1 महिना 2 महिना झेल्नु होला, त्यतिमा पनि निष्कर्ष आएन भने हामी अर्को चिरो खोजेर जान्छौँ। त्यसकारण यसमा यो कसैको ठ्याक्क यो सडक विभागकै आफूले भन्दा पनि यो भएभरका पुलहरू मध्येमा 2-4वटा पुल यस्तो एक्सिडेन्ट पर्न गएर यो समस्या।